मात्रै खान्छ नि उसले चाहिँ। छोराछोरी पढाउन गाह्रो छ।
हजुर, कति वर्ष पुग्नुभयो?
हजुर, मैले 35 वर्ष।
कति वर्ष पुग्नुभयो? हजुर।
यसपालि यहाँ चाहिँ भयो नि, उम्लेर आयो अनि हाम्रो बगाइहरू बनेले खायो। हेर्नु सबै एउटै छैन, हामी के खाने? अनि
अनि यो कसरी बिक्री हुन्छ दिदी यहाँबाट?
धेरै दिँदैन, अलिअलि थोरै दिन्छ, त्यही त हो नि।
केजीमा कि कसरी?
केजीमा होइन, यो मुठै लान्छ थोरै। अनि कोही हामी नुन खोर्सानी खानुपर्छ, नुन ल्याउँछ कुनैले, त्यस्तै हो।
एक मुठाको कति दिन्छ?
100 200।
200 मात्र?
हजुर, धेरै पाउँदैन नि।
एक मुठा भनेको एउटा बोटको पुग्छ?
कुनैको पुग्दैन, कहाँ पुग्नु, सुकेपछि थोरै हुन्छ। यसरी सबै पोल्यो भने तपाईँहरूले हेर्नु पाप आउँछ। पहिल्यै सूचना दिनुपर्छ, यसरी नराख्नु भन्नु।
तर
तपाईँहरूले हामीले राखेको होइन, यो उम्लेर आएको ओखालेर हामीले फ्याँक्न त हेर्नु, यो त्यत्तिकै आएको हो।
सूचना दिएर पहिला हुनुपर्छ तपाईँलाई।
हामीलाई यसरी हामीले राख्दैन नि। यो जग्गाको तिरो पनि हेर्नु, काम गरेपछि सक्दैन, बुढो र बुढी मात्रै भइसक्यो। अब सबै काट्यो भने त्यो बुढो र बुढी मात्रै नगरे पनि हुन्छ।
भने भोलि चाहिँ अब गाँजासहित कोही पक्राउ पऱ्यो भने त उसले त होइन ठुलो सजाय पनि प्राप्त गर्छ। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले सामान्य रूपमा सम्झाउँ र हामी स्थानीय तहसित सहकार्य गरेर उहाँहरूलाई भनेर पनि यो खेतीको अल्टरनेटिभ व्यवसाय गर्न चाहिँ स्थानीय सरकारले पनि उहाँहरूलाई सपोर्ट गर्ने, त्यसपछि उहाँहरूलाई पनि बुझाएर चाहिँ अन्य खेतीमा लाग्ने र यस्ता किसिमको गाँजा खेती नगर्न हामीले उहाँहरूलाई पनि प्रोत्साहन गर्छौँ।
जस्तै कति परिणाममा, जस्तै कति रोपनी या कति जमिनको चाहिँ क्षेत्रफलमा चाहिँ यो व्यावसायिक भएको तपाईँलाई आएको सूचनामा त्यो उल्लेख होला, यति जति सम्भावित क्षेत्रमा चाहिँ गाँजा खेती भएको छ भन्ने एउटा कुनै आँकडा निकालेर त्यो अनुसारको प्रहरी फोर्स परिचालन पनि भएका होलान्, त्यसको आँकडा के तथ्याङ्क छ?
होइन, खास गरी हामीले चाहिँ सरस्वती बुझ्दाखेरि अब यहाँ धेरै मात्रामा अब ठ्याक्कै हामीले एरियालाई चाहिँ यति रोपनी भनेर छुट्याएको छैनौँ र चाहिँ बढीभन्दा बढी खेती हुने यो एरिया भन्ने हिसाबमा चाहिँ आज हामी आएका छौँ। अब हामीले हेर्दाखेरि वल्लो डाँडो पल्लो डाँडो अब अझ पर पनि होइन गाँजै गाँजा खेती देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ अब भनौँ न 200-400 रोपनी भन्दा पनि अब धेरै मात्रामा हामी चाहिँ देखिरहेको छौँ। त्यसो भएको हुनाले यहाँ हजारौँ रोपनीमा चाहिँ गाँजा खेती हुनसक्छ।